नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका घटनाहरू केही मिनेटमै तपाईहरूमा प्रस्तुत गर्न गइरहेका छौँ। भिडियो अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। कञ्चनपुरमा सौतेनी आमाको हत्या गरेर छोरा फरार। रवि बालेनलाई चिनिया कम्युनिस्ट पार्टीको प्रशंसा, बीआरआई लगायत परियोजनामा सहकार्य गर्न प्रस्ताव। 54 जना नेपालीको दक्षिण कोरिया जाने सपना चकनाचुर, कारण यस्तो छ। न्यायाधीश पोखरेलले स्वार्थ बाँझिने अवस्थामा पनि रविको मुद्दा किन हेरे, कारण यस्तो छ। ट्र्याक्टरको ठक्करबाट एकजनाको मृत्यु। देउखुरीमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको निधन। रवि लामिछाने र बालेन शाहले एकाएक गरे देशभर यस्तो घोषणा। हँसियाले हानेर एकजनाको हत्या, एकजना पक्राउ र मानव बेचबिखनमा संलग्न रहेको आरोपमा पोखराबाट दुईजना प्रहरीको फन्दामा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, कञ्चनपुरमा सौतेनी आमाको हत्या गरेर छोरा फरार भएका छन्। दोधारा चाँदनी नगरपालिका 4 को मान्य चौराहामा हँसिया प्रहार गरेर 75 वर्षीय बिन्दा श्रेष्ठको हत्या भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय प्रवक्ता प्रहरी नायक उपरीक्षक डीएसपी हेमबहादुर साईले बिन्दाको उनकै सौतेनी छोरा 50 वर्षीय हरिप्रसाद श्रेष्ठले हत्या गरेको खुलेको बताएका छन्। उनका अनुसार सामान्य घरायसी विवादको क्रममा श्रेष्ठले आफ्नी सौतेनी आमामाथि मङ्गलबार राति 9 बजेतिर हँसिया प्रहार गरेका थिए। हँसिया प्रहारबाट उनको घटनास्थलमै मृत्यु भएको थियो। सोही क्रममा मृतककी नातेदार भगवती देवी श्रेष्ठ पनि घाइते भएकी छन्। उनको दोधारा चाँदनी अस्पतालमा उपचार भइरहेको छ। घटनापछि श्रेष्ठ भने फरार भएका छन्। उनको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, उत्पादनमूलक तर्फको कोरियन भाषा परीक्षणमा कटलाइनमा परेर पनि कलर भिजनकै कारण 54 जना अनुत्तीर्ण भएका छन्। नेपाल स्थित इपिएस कोरिया शाखाले मङ्गलबार कलर भिजनकै कारण अनुत्तीर्ण भएका परीक्षार्थीहरूको सूची सार्वजनिक गरेको थियो। गत मङ्गलबार 1 गतेदेखि माघ 27 गतेसम्म सञ्चालन भएको परीक्षामा सहभागी भएका 56 वर्षीय 56,283 परीक्षार्थीमध्ये 6,051 जना उत्तीर्ण भएका थिए। परीक्षामा आवेदन दिएका 67,297 जनामध्ये 83.6% सहभागी भएका थिए। उत्तीर्ण भएका मध्ये उत्तीर्ण हुनका लागि 40वटा प्रश्नमध्ये 39वटा भन्दा बढी उत्तर मिलाउने उत्तीर्ण भएका थिए। पहिलो चरणमा उत्तीर्ण भएका विद्यार्थीहरू दोस्रो चरणमा सञ्चालन हुने स्किल टेस्टमा सहभागी हुनेछन्। स्किल टेस्टमा सफल भएमा मात्र बाँकी प्रक्रिया अघि बढ्नेछ। त्यस्तै दर्शकबिन, चिनिया कम्युनिस्ट पार्टी सीपीसीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई बधाई ज्ञापन गरेको छ। सीपीसीले शुभकामना सन्देश पठाएर रासोपा नेतृत्वको सरकारसँग चीनले मैत्रीपूर्ण सम्बन्ध कायम राख्ने र सहकार्यलाई गहिरो बनाउने बताएका छन्।
सीपीसीको अन्तर्राष्ट्रिय विभागले पठाएको पत्रमा भनिएको छ, दुई देशबीचको सम्बन्धलाई थप सुदृढ पार्दै आपसी सिकाइलाई गहिरो बनाउन तयार छौँ। यसैले द्विपक्षीय सम्बन्धको निरन्तर सुदृढ र स्थिर विकास प्रवर्धन गर्न हामी संयुक्त रूपमा सक्रिय भूमिका निर्वाह गर्न सक्छौँ। सीपीसीले रासोपा सभापति रवि लामिछाने र भावी प्रधानमन्त्री बालेन्द्र शाहको प्रशंसा गरेको छ। उसले रासोपाबाट पनि सहकार्यको अपेक्षा गरेको छ। रासोपाले चीनसँगको मैत्री सम्बन्धलाई निरन्तरता दिँदै परम्परागत मित्रतालाई अगाडि बढाउन तथा विभिन्न क्षेत्रमा आदान प्रदान र सहकार्यलाई गहिरो बनाउँछ भन्ने विश्वास लिएका छौँ, शुभकामना सन्देशमा भनिएको छ। सीपीसीले नेपालसँग भएको बीआरआई लगायत महत्त्वपूर्ण सम्झौताहरू रासोपाले कार्यान्वयन गर्नेमा पनि विश्वस्त देखिएको छ। उसले भनेको छ, पहाड र नदीहरूले जोडिएका चीन र नेपालबीच दीर्घकालीन मित्रता छ। नयाँ परिस्थितिमा चीन नेपालसँग सहकार्य गर्दै राजनीतिक प्रारम्भिक विश्वासलाई अझ गहिरो बनाउन बेल्ट एन्ड रोड सहकार्यलाई प्रतिबद्ध गर्न तत्पर रहेको छ। जवाफमा रासोपाका विदेश विभाग प्रमुख शिशिर खनालले दुई देशको सम्बन्धलाई अझ प्रगाढ बनाउने बताएका छन्। उनले विज्ञप्ति जारी गर्दै भनेका छन्, चिनिया कम्युनिस्ट पार्टीले रासोपाको बढ्दो सम्बन्ध र सहकार्यप्रति खुसी व्यक्त गर्दै आगामी दिनमा दुई राजनीतिक शक्तिहरूबीचको सम्बन्ध अझ प्रगाढ हुने विश्वास दिलाएका छन्। त्यस्तै दर्शकवृन्द, गैराती देउखेरीमा भएको मोटरसाइकल दुर्घटनामा एकजनाको मृत्यु भएको छ। गढवा इलाका प्रहरी कार्यालयमा प्रहरी निरीक्षक दलबहादुर बमका अनुसार ट्र्याक्टरसँग मोटरसाइकल ठोकिँदा त्यसका चालक गढवा गाउँपालिका 5 बाँकीका 36 वर्षीय भानु रिजालको मृत्यु भएको हो। ट्र्याक्टर र त्यसका चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। त्यस्तै दर्शकवृन्द, हँसियाले हानेर वृद्धको हत्या गरेको आरोपमा एकजना पक्राउ परेका छन्। बैजनाथ गाउँपालिका 5 छमनिया बस्ने 51 वर्षीय भगवती थारूको हत्या गरेको आरोपमा सोही ठाउँ बस्ने 55 वर्षीय सीताराम थारू पक्राउ परेका हुन्। वादविवादका क्रममा सीतारामले धारिलो हतियार हँसिया प्रहार गर्दा भगवतीको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। इलाका प्रहरी कार्यालय कोहलपुरबाट खटिएको प्रहरीले उनलाई मङ्गलबार बिहान पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकवृन्द, ट्र्याक्टरको ठक्करबाट गुल्मीको मदाने गाउँपालिकामा एकजनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायक उपरीक्षक गङ्गाबहादुर सारूका अनुसार मदाने गाउँपालिका 1 अलुङफेदीका 35 वर्षीय शालिग्राम चन्दको मृत्यु भएको हो। गम्भीर घाइते भएका उनको तमघास अस्पतालमा मृत्यु भएको छ। दुर्घटनामा संलग्न ट्र्याक्टर र त्यसका चालक प्रहरीले नियन्त्रणमा लिएको छ। त्यस्तै दर्शकवृन्द, मानव बेचबिखन तथा ओसार पसारमा संलग्न रहेको अभियोगमा दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा पोखरा महानगरपालिका 24 चौथे बस्ने भारतघर भएका 24 वर्षीय राधेश्याम शाह र पोखरा महानगरपालिका 1 बगर बस्ने बागलुङ कोठेखोला गाउँपालिका 4 घर भएका 28 वर्षीय खेमु थापा रहेका छन्। पोखरा महानगरपालिका 8 जाल्टाटोल स्थित विभिन्न खाजा घरमा अनैतिक गतिविधि भइरहेको भन्ने सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय कास्की र वडा प्रहरी कार्यालय बैदमबाट खटिएको प्रहरीले उनीहरूलाई पक्राउ गरेको प्रहरीको केन्द्रीय समाचार कक्षले जनाएको छ। प्रारम्भिक अनुसन्धानको क्रममा विभिन्न प्रलोभन देखाई होटलको काममा लगाइदिन्छु भनी पीडित महिलालाई होटलमा आउने पुरुषहरूबाट रकम लिई जबरजस्ती अनैतिक कार्य गर्न लगाउने गरेको खुल्न आएको प्रहरीको भनाइरहेको छ। साथै प्रहरीले 4 जना पीडितहरूलाई उद्धार पनि गरेको छ। पक्राउ परेकाहरू विरुद्ध जिल्ला अदालत कास्कीबाट मानव बेचबिखन तथा ओसार पसार सम्बन्धी कसुरमा 7 दिन म्याद थप अनुमति लिई यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। बाँकी अपडेट अर्को भिडियोमा।